नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा थामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। परराष्ट्र मन्त्री शिशिर खनालले नेपाल भारत सीमा व्यवस्थापन सम्बन्धी संयुक्त कार्यसमूह Joint Working Group on Border म्यानेजमेन्टको बैठक आगामी अगस्त 2026 मा आयोजना हुने जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट स्पष्टीकरण दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल र भारतबीचको समन्वय, सहकार्य तथा साझेदारीलाई थप प्रभावकारी बनाउन स्थापित विभिन्न द्विपक्षीय संयन्त्रहरूलाई पुनः सक्रिय बनाइएको बताउनुभयो। यी संयन्त्रहरूको नियमित बैठकले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउन तथा साझा सम्भावना र सहकार्यका विषयमा छलफल गर्न महत्त्वपूर्ण भूमिका खेल्ने मन्त्री खनालको विश्वास रहेको छ। उहाँले नेपाल भारत सीमा क्षेत्रमा हराएका सीमा स्तम्भहरूको मर्मत, पुनर्स्थापना तथा पुनर्निर्माणको काम अगाडि बढिरहेको जानकारी दिनुभयो।
Joint Working Group on Border म्यानेजमेन्टको आगामी बैठक अगस्त 2026 मा आयोजना हुँदैछ। हाल जोइन्ट फिल्ड सर्वे टिम JFST ले विगत 2 महिनादेखि विभिन्न स्थानमा काम गरिरहेको छ। यस संयन्त्रलाई दिएको जिम्मेवारी बमोजिम सीमा स्तम्भहरूको मर्मत, हराएका स्तम्भहरूको पुनर्स्थापना र पुनर्निर्माण गर्ने कार्यहरू अगाडि बढेका छन्। हाल चारवटा छुट्टा छुट्टै टोली गठन भई नेपाल भारत सीमाका विभिन्न क्षेत्रमा काम भइरहेको छ। यी संयुक्त टोलीहरूले नो म्यान्स ल्यान्डको अतिक्रमण र क्रस बोर्डर अकुपेसनको लगत तयार पार्ने काम गरिरहेका छन्। सर्वे अफिसियल्स कमिटीको आगामी बैठक अगस्त 2026 मा आयोजना हुँदैछ।
अकुपेसन सहितका विभिन्न विषयमा नेपाल र भारत दुवैतिरका संयन्त्रहरूले काम गरिरहेको बताउनु भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इतिहासकै सबैभन्दा ठूलो वित्तीय अपराधबारे छानबिन अघि बढिरहेको अवस्थामा सरकारमाथि नियोजित रूपमा हिलो छ्याप्ने प्रयास भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको अर्थ समितिमा बोल्दै उहाँले उक्त प्रकरणमा संलग्न व्यक्तिहरू चाँडै नै न्यायको कठघरामा पुग्ने बताउनुभयो। उहाँले देशको राजनीति र राजनीतिक दलहरूलाई विकृत बनाउने गतिविधिमा संलग्न समूहहरू अझै सक्रिय हुन सक्ने भन्दै सतर्क रहन आग्रह गर्नुभएको छ। वाग्लेका अनुसार हाल केही विषयलाई मात्र उचालेर सरकारलाई कमजोर बनाउने प्रयास भइरहेको छ। सुशासनको नारा लिएर आएको सरकारमाथि आधारहीन आरोप लगाएर हिलो छ्याप्ने प्रयास भइरहेको उहाँको आरोप रहेको छ। सेतो कपडामा हिलो छ्यापेपछि केही दाग बाँकी रहन सक्ने उदाहरण दिँदै उहाँले त्यसै प्रकारले सरकारको छवि धुमिल पार्ने उद्देश्यसहित गलत प्रचार भइरहेको हुन सक्ने आशंका पनि व्यक्त गर्नुभयो। नेकपा एमाले सांसद पुष्पराज कँडेलले विगतका सरकारका कमजोरी देखाएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आफूले गरेका त्रुटिको बचाउ गर्न नमिल्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै कँडेलले अर्थमन्त्रीले बारम्बार अघिल्ला सरकार र अर्थमन्त्रीहरूलाई दोषारोपण गर्ने प्रवृत्तिप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले सुशासन र सुधारको एजेन्डा लिएर आएको सरकारले विगतका कमजोरी दोहोर्याउन नहुने बताउनु भएको छ।
नेपालकै इतिहासमा सबभन्दा ठुलो वित्तीय अपराधको अहिले छानबिन चलिरहेको छ। त्यसमा संलग्न यो देशलाई मुठीमा लिएर सिङ्गो राजनीति, राजनैतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कठघरामा जाँदैछ। उनीहरूले पालेका, उनीहरूको आश्रयमा रहेका समूहहरू कतै यसमा त सल्लाएका छैनन्। ध्यान त्यतातिर लगाउनु होला। किन उछालिँदैछ एउटा मात्रै ब्रान्ड? धेरैले राम्रो भनेको बजेट ल्याएको सरकार र अर्थमन्त्रीमाथि कुनै आधारै नभएको, एउटा त्यान्द्रो पनि छैन। र जुन सरकार सुशासनको नारा दिएर आएको छ र सुशासनमा असाध्यै चाहिँ निर्मम ढङ्गले अगाडि बढिरहेको छ, उसलाई नै हिलो छ्याप्ने गरेर यो कुप्रयास भएको छ। यसमा मान्य सदस्यज्यूहरू सचेत रहनुहोला, किनकि हिलो छ्यापिएपछि जति धोए पनि अलिअलि टाटा रहिरहन्छ। त्यसमा त म ढुक्क छु, गल्ती गरेका छैन, नियत एकदम ठिक छ। भनिएका आरोप लगाएका कुराहरू प्रथम दृष्टिमै खण्डित हुने अवस्था छ, प्राइमा फ्यासी नै। तर हिलो छ्याप्दी हराउँ, त्यो एउटा सफा सेतो कपडामा जति धोए पनि अलिअलि टाटा रहिरहन्छ, त्यो रहिरहोस्, अलिकति भए पनि छवि धुमिलाउन सकियोस्।
अलिकति भए पनि यो सरकारलाई कमजोर बनाउन सकियोस् कि भनेर अघि मैले इङ्गित गरेका कोणबाट प्रहार त भएको होइन।
समितिको बैठकमा अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेटमा प्राविधिक त्रुटि देखिएकाले सच्याउनु परेको र यसलाई विपक्षीले ठूलो इस्यु बनाएको भन्दै आक्रोश पोख्नु भएको थियो। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापाले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिलाई लिएर परराष्ट्र मन्त्रीले दिएको स्पष्टीकरणप्रति आफ्नो दलको असहमति रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभामा बोल्दै नेता थापाले प्रधानमन्त्रीको घोषणा वा वक्तव्यको रक्षा परराष्ट्र मन्त्रीले गर्ने नभई प्रधानमन्त्री स्वयं रोस्टममा उपस्थित भएर जवाफ दिनुपर्ने माग गर्नुभयो। प्रधानमन्त्रीले निरन्तर रूपमा संसदको उपेक्षा र उपहास गरेको आरोप लगाउँदै नेता थापाले यसलाई स्वेच्छाचारिता र अधिनायकवादको संकेतका रूपमा चित्रण गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीको कार्यशैलीले मुलुकलाई कुन दिशामा लैजान खोजिएको हो भनी प्रश्न समेत गर्नुभयो। सम्बोधनका क्रममा थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका एक सांसदको भनाइलाई उद्धृत गर्दै नेपालको वर्तमान शासन व्यवस्था र शासकहरूको कार्यशैली पाकिस्तानी मोडेलतर्फ उन्मुख हुन लागेको हो कि भन्ने गम्भीर आशंका उब्जिएको उल्लेख गर्नुभयो। नेता थापाले संसदमा विद्यमान गतिरोध अन्त्यका लागि तीनवटा शर्त अघि सार्नु भएको छ।
यो सभाको उहाँले उपेक्षा गरिरहनु भएको छ। यसको चाहिँ के अर्थ हो? कि यो स्वेच्छाचारिता हो कि यो अधिनायकवाद हो कि यो के हो? यो प्रधानमन्त्रीको ले यो देशलाई कुन दिशातिर लैजान खोजिराख्नु भएको छ?
मान्य सदस्य, भनाइ छोट्याउँ।
त्यसका यो प्रश्न पनि उठेको छ र यो प्रश्नको जवाब रासपाकै एकजना सांसद जो भू राजनीतिका अन्तर्राष्ट्रिय सम्बन्धका ज्ञाता पनि हुन्, अध्येता पनि हुन्, उहाँको भनाइ अनुसार, उहाँको खुलासा अनुसार हालै उहाँले एउटा टिभी अन्तर्वार्तामा दिएको चाहिँ अन्तर्वार्ताले के भन्छ भन्दा नेपाल कतै पाकिस्तानी मोडलतिर त उन्मुख छैन, नेपालको शासन व्यवस्था, नेपालका शासकहरूको चाहिँ कार्यशैली कतै त्यो दिशातिर उन्मुख त छैन भन्ने गम्भीर आशंका स्वयं रासपाका सांसदले पनि उठाउनु भएको छ। सम्माननीय सभामुख महोदय, त्यसैले अन्तिममा म के भन्न चाहन्छु भने यो सङ्कटको समाधान प्रधानमन्त्री यस रोस्टममा आएर जबसम्म चाहिँ उहाँले आफ्नो गल्तीहरूलाई चाहिँ सच्याउनुहुन्न तबसम्म चाहिँ यो सङ्कटको समाधान हुन सक्दैन। जबसम्म सभामुखले त्यो अभिव्यक्तिहरूलाई चाहिँ रुलिङ गर्नुहुन्न।
राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले नेपाललाई सनातन राज्य बनाउनु पर्ने अभिव्यक्ति दिएकै कारण आफूलाई बलात्कार र ज्यान मार्ने धम्की आएको खुलाउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाललाई सनातनी हिन्दू राज्य बनाउनु पर्ने अभिव्यक्ति दिएकै कारण इसाई धर्मावलम्बीहरूले सामाजिक सञ्जाल मार्फत ज्यान मार्ने तथा बलात्कार गर्ने धम्की दिएको आरोप लगाउनुभयो। उहाँले नेपालमा 90% भन्दा बढी सनातनीहरूको बसोबास रहेको उल्लेख गर्दै संविधानले सुनिश्चित गरेको अधिकार अनुसार नेपाललाई पुनः सनातन राज्य घोषणा गर्नुपर्ने विषय सदनमा उठाउँदा योजनाबद्ध रूपमा धम्की दिएको आरोप लगाउनुभयो।
नेपाल सनातन राज्य हुनुपर्ने भन्ने कुरा मैले यस सदनमा उठाउँदाखेरि सुनियोजित हिसाबमा मलाई अहिलेसम्म ज्यान मार्ने धम्की, बलात्कार गर्ने धम्की, भौतिक आक्रमण गर्ने धम्की सामाजिक सञ्जालबाट तेर्साइराखिएको छ। के गणतन्त्रले ल्याएको धर्मनिरपेक्षताको फल यही हो? यो धम्की व्यक्तिगत रूपमा म सहन सक्छु सभामुख महोदय, तर यो मलाई होइन, सिङ्गो सनातन धर्ममाथिको प्रहार हो। दशकौंदेखि नेपालमा सद्भाव सहित बस्दै आएका इसाईले धर्म परिवर्तन गराउँदै कहिले पनि हिँड्दैनन्। कसैले स्वेच्छाले गर्छ त्यो उसको अधिकारको कुरा हो, तर विदेशी मिसनरीहरूबाट पाठ पढाइएका नक्कली इसाई यहाँ आँखा नदेख्नेले आँखा देख्छ, एचआइभी जस्ता रोगका कीटाणु मर्छन्, व्हिलचेयरमा आएका हिँड्दै जान्छन्, एचआइभीका कीटाणु मरिहाल्छन् भन्ने जस्ता सनातनका भगवान शैतान हुन्, घर बनाइदिन्छौँ, भौतिक लोभ दिन्छौँ भनेर, गरिबी हटाइदिन्छौँ भनेर यो भ्रम र ढाँटेर गराउने धर्मान्तरणको विरुद्ध मैले आवाज उठाइदिएको थिएँ, कुनै धर्मको विरुद्ध होइन। वास्तविक विषयलाई त वास्तविक रूपमा इसाई धर्म मान्ने पक्का इसाईलाई त यो विषयमा समस्या नै हुनु नपर्ने हो। अब नेपालको संविधान र कानुनी व्यवस्था अनुसार संविधानको धारा 26(3) ले पनि धर्म परिवर्तन गराउन वा धार्मिक सद्भाव बिगार्ने कार्य निषेध गरेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 158 ले फोर्स, फ्रड वा इन्ड्युसमेन्ट मार्फत हुने धर्मान्तरणलाई जबरजस्ती छल वा धोकाको टेक्निक अपनाएर वा भौतिक प्रलोभन र आर्थिक प्रलोभन देखाएर वा नदेखाई धर्मान्तरण गर्ने कार्यलाई दण्डनीय अपराधको रूपमा परिभाषित गरेको छ। तर यो कानुन र संविधान यो देशमा यो धर्मनिरपेक्षताले पालना गरेको छ? म यहाँहरूलाई सोध्न चाहन्छु।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले संसदमा आफूले अब आइन्दा प्रधानमन्त्री बालेन्द्र शाहलाई नखोज्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री भन्दा पनि ठूलो मुलुकको समस्या भएकाले अब प्रधानमन्त्रीलाई खोजेर संसदलाई अवरोध गरेर बस्ने पक्षमा आफू नरहेको प्रस्ट्याउनु भएको छ। नेता आङदाम्बेले प्रधानमन्त्री शाहलाई संसद नचाहिए पनि देशलाई चाहिएको उल्लेख गर्दै संसदको अमूल्य समय प्रधानमन्त्रीलाई खोजेर खेर फाल्ने पक्षमा आफू नरहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री शाह फेरि छापामारा शैलीमा संसदमा आउने हो कि भन्ने डर पनि आफूहरूलाई लागेको बताउनु भएको छ।
हाम्रो संकल्प त्यसले गर्दाखेरि अब उहाँ गौण हुनुभयो हाम्रो लागि। उहाँसँग अब हामीहरूलाई उहाँको उपस्थिति खासै धेरै जरुरतको कुरा पनि भएन, किनभने प्रधानमन्त्रीले अब संसदमा माफी होइन, यो माफी देश र जनतासँग माग्नुपर्छ। म यो सदनबाट भन्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीलाई लागेको होला मैले संसदको उपेक्षा गर्न सक्छु, जुन उहाँले गरिराख्नु भएको पनि छ, तर इतिहासका प्रतिको जवाबदेहिताबाट उहाँ अनन्तकालसम्म भाग्न सक्नुहुन्न। यो पनि हेक्कामा रहोस्। म यही संसदको रोस्ट्रमबाट म भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, प्रतिपक्षको रूपमा हामीलाई यति विश्वास छ कि जुन देश र जनताले उहाँलाई प्रधानमन्त्री बनायो, त्यो कुर्सीमा आसीन गराए, तिनले प्रधानमन्त्रीका एक एक यी सबै पछिल्लो चोटिका मनै दुख्ने कुकृत्यहरूको हिसाब पनि राखेका होलान्, राख्नेछन्। जनताको कालो डायरीको प्रसङ्ग अघि नै मैले भनिसकेको छु, तर आजको मितिमा प्रधानमन्त्री गैर जिम्मेवार बन्नुभयो भनेर प्रतिपक्ष गैर जिम्मेवार बन्न सक्दैन। हामी संसदको रेकर्डमा यो कुरा दर्ज गर्न चाहन्छौँ। प्रधानमन्त्रीले जेठ 17 गते सदनमा बोलेको कुरा घोर निन्दनीय र आपत्तिजनक छ। त्यो अभिव्यक्तिको हामी भर्त्सना गर्दछौँ। यो विषय हामी सदनमा निरन्तर उठाइराख्नेछौँ र जनताका बीचमा पनि निरन्तर लिएर जानेछौँ। तर यही बहानामा राष्ट्रपाले वा प्रधानमन्त्रीले वा उहाँहरूकै टिमले राष्ट्रको थप बेइज्जत गर्ने कुरा हामी हुन दिँदैनौँ। हामीलाई त्यो कुरा सह्य हुँदैन। हामी त्यसलाई तत्काल रोक्न चाहन्छौँ। अत यो प्रकरणमा संसद अवरुद्ध गरिआएकोमा प्रधानमन्त्रीको गैर जिम्मेदारीको कुनै ओखती तत्कालको लागि नदेखिएकोले त्यो नीति बदलेको कुरा पनि सम्माननीय सभामुख मार्फत म जानकारी गराउन चाहन्छु।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रदेशसभाको निर्वाचनपछि बागमती प्रदेश सरकारको नेतृत्व आफूहरूले गर्ने दावी गर्नुभएको छ। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उहाँले आगामी स्थानीय तह तथा प्रदेशसभा निर्वाचनमा आफ्नो पार्टीले सशक्त उपस्थिति जनाउने दावी गर्नुभयो। 2084 सालमा स्थानीय तथा प्रदेशसभाको निर्वाचन हुने उल्लेख गर्दै उज्यालो नेपाल पार्टीले धेरै स्थानमा विजय हासिल गर्ने बताउनु भएको छ। विशेष गरी बागमती प्रदेशमा सरकार बनाउने गरी काम गरिरहेको उहाँको भनाइ छ। बागमती प्रदेशका साथै अन्य प्रदेशहरूमा पनि सरकार बनाउने लक्ष्यका साथ काम गर्ने उहाँले बताउनुभयो।
हिजो हामी केही समय अल्मलियौँ। राजनीति सुरु गरेपछि, राजनीतिमा लागेपछि धेरै कुरा जान्नु पर्दो रहेछ, षड्यन्त्र गर्न पनि जान्नु पर्दो रहेछ। हामी षड्यन्त्र गर्ने परेनौँ, षड्यन्त्रमा फसियौँ। अब षड्यन्त्र होइन, हामी यो देशको एउटा सशक्त पार्टीको रूपमा, शक्तिको रूपमा जनताको विश्वास कमाएर हामी स्थापित हुनेछौँ भन्ने पनि यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। मैले भन्ने गरेको छु, हामी चुनाव हार्यौँ। आज चुनाव हारेको पार्टी संसदमा हामी एकजना पनि छैनौँ, तर देशैभरि उज्यालो पार्टीमा प्रवेश गर्नेको लहर चलेको छ, त्यो त्यत्तिकै चलेको छैन। उज्यालो पार्टीको भविष्य देखेर, यसको उद्देश्य देखेर, यसको भिजन देखेर र यसको नेतृत्व देखेर आउनुभएको होला र उहाँहरूको जुन किसिमको विश्वास छ, हामीले त्यो विश्वासलाई अगाडि बढाएर आगामी निर्वाचनहरूमा र त्यसपछिका निर्वाचनहरूमा उज्यालो नेपाल पार्टीलाई एक नम्बरको पार्टी बनाएर मात्रै हामी विश्राम लिनेछौँ भन्ने मेरो आफ्नो व्यक्तिगत प्रतिबद्धता हो। किनभने धेरैलाई हिजो चुनाव अगाडि धेरै ठुलो अपेक्षा थियो, तर चुनाव सकिएपछि एउटा पनि सिट जित्न नसक्दाखेरि जुन किसिमको निराशा पैदा भएको थियो, धेरै साथीहरूले उज्यालो नेपाल पार्टी नै कता जाने हो भन्ने चिन्ता व्यक्त गर्नुभएको थियो। अब त्यो चिन्तालाई दूर गरिदिनुहोस्। मैले भनेको छु, म एक्लै भएसम्म यो पार्टीलाई अगाडि बढाउनेछु, एक्लै भएसम्म पनि यो पार्टीलाई अगाडि बढाउनेछु। कुनै पनि पार्टीमा यो गएर मिसिने छैन। यो पार्टीको आइडेन्टिटी, यो पार्टीको जुन हाम्रो आइडेन्टिटी छ, पहिचान छ, यो पार्टीले बोकेको सिद्धान्त छ, त्यसलाई हामीले मर्न दिने छैनौँ। यो पार्टीमा धेरै पार्टीका साथीहरू जोडिनु भएको छ, अरू पार्टीहरू मिसिन आउनुभएको छ, एकता गर्न आउनुभएको छ। त्यो एकता र एकीकरणको विषयलाई हामी स्वागत गर्छौँ। तर यो पार्टीको जुन किसिमको हाम्रो पहिचान छ, जुन किसिमको हाम्रो सिद्धान्त छ र एउटा डेलिभरी दिने पार्टी र यो पार्टीमा पार्टीको जुन नाम र यो पार्टीको जुन सिद्धान्त छ त्यसलाई निमित्त।
नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले स्ट्रेट अफ हर्मुज नजिकै अमेरिकी सेनाको एक हेलिकप्टर खसालेको आरोप लगाउँदै त्यसको कडा प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा एक पोस्ट गर्दै उहाँले मंगलबार यस्तो दावी गर्नुभएको हो। उहाँले स्ट्रेट अफ हर्मुजमा गस्ती गरिरहेको हाम्रो अत्याधुनिक अपाचे हेलिकप्टरलाई गैराती इरानीहरूले खसालेको जानकारी प्राप्त भएको बताउनु भएको छ। ट्रम्पका अनुसार हेलिकप्टरमा सवार दुई पाइलटको उद्धार गरिएको छ र उनीहरू पूर्ण रूपमा सुरक्षित रहेका छन्। यद्यपि अमेरिकी सैन्य बलको सेन्ट्रल कमान्ड सेन्टकमले भने यस घटनाको ट्रम्पको दावीभन्दा केही फरक विवरण सार्वजनिक गरेको छ। सेन्टकमले सामाजिक सञ्जाल एक्स मार्फत ओमानको तटीय क्षेत्रमा दुर्घटनामा परेको उक्त विमानका दुई चालक दलका सदस्यहरूलाई 2 घण्टाभित्र उद्धार गरिएको जनाइएको छ। हवस् त, नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।